नारदजीको सङ्गतबाट कति दैत्यहरू तरे। नारदजीलाई खुब मान्दथे, हिरण्याक्ष हिरण्यकश्यपले पनि मान्दथे। भगवान्सँग डाइरेक्ट त विरोध थियो, यो विष्णु विष्णु यो कपटी भन्थे। अब यसरी विरोधले होस् कि त्रासले होस् कि अनि डरले होस् कि अथवा प्रेमले होस् कि अब वात्सल्य भावले होस् कि अब विभिन्न भावको नवधा भक्ति छ। हजुरहरूले सुन्नुभएको होला। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम वन्दनम अर्चनम दास्यम सख्यमात्मनिवेदनम भनेर श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धमा प्रहलाद भक्ति, नवधा भक्ति, नौ किसिमको भक्तिको चर्चा गरेको छ। र भक्तको चर्चा गर्दै जाँदा भक्त सबभन्दा ठुला को रहेछन् त? ल भन्नुहोस् त, हजुरहरूले कहाँ कहाँ सुन्नुभएको छ? सबभन्दा ठुला भक्त को थिए? प्रहलाद पनि भन्छौँ हामीले, अब अर्जुन परमहंस, उद्धव परमहंस, उद्धव जस्ता परमहंसलाई गोपिनीले ज्ञान सिकाउनु पर्यो। सबभन्दा ठुला भक्त औपचारिक डिग्री नलिएका, तर डिग्रीकै हिसाब किताब गर्ने हो भने, ज्ञानको हिसाब किताब गर्ने हो भने विद्यावारिधि, पिएचडी भन्छ नि, पिएचडीलाई विद्यावारिधि भन्छ नेपालीमा, संस्कृतमा। विद्यावारिधि गरेका भक्त को थिए? जगद्गुरु कृपालजी महाराजले भन्ने गर्नुहुन्छ, प्रवचन उहाँको रेकर्ड छ। यद्यपि उहाँ परम जानुभयो परमधाम र लीला सम्वरण गर्नुभयो भन्नु पर्यो। अनि गोपीहरू, गोपिनीहरू यथा ब्रज गोपिकाना भनेको छ। नारद भक्ति दर्शन भन्ने एउटा सानो पुस्तक छ, रत्न, ग्रन्थ रत्न, तर त्यसमा जम्मा 84वटा सूत्रहरू छन्। उही जन्माद्यस्य यतः भने जस्तै, अथातो ब्रह्म जिज्ञासा भने जस्तै 84वटा सूत्र छन्। तर यति राम्रो, यति मार्मिक छ कि भक्ति दर्शनमा त्यो जस्तो उत्कृष्ट कुनै छैन भन्ने गर्छन् विद्वानहरू। र सानो छ, पढ्न पनि सजिलो छ। त्यहाँ एउटा सूत्रमा भनेको छ, त्यो सूत्र सङ्ख्या त मैले बिर्सेँ, यथा ब्रज गोपिकाना भनेको छ। भक्त कस्ता हुन्छन्, कस्ता हुनुपर्छ? ब्रजका गोपी जस्तै। ब्रजका गोपिनीहरूले भगवान श्रीकृष्णलाई आत्माराम भनेर चिन्नुभएको थियो, जबकि भगवानका पत्नीहरू पटरानीहरू रुक्मिणी, सत्यभामा, जाम्बवती, लक्ष्मणा, सत्या, भद्रा, यमुना आदि, यी कालिन्दी पनि भन्छ यमुनालाई, यिनीहरूले उहाँहरूले आफ्नो भगवानलाई पतिभावले हेर्नुहुन्थ्यो। पतिभावले हेरे पनि उहाँ तर्नुभयो, भगवानकै पत्नी हुनुभएको छ भनेपछि लक्ष्मीकै अंश भयो, सबै राधाकै सब अंश भयो। र पटरानीहरूले पतिभावले हेर्ने, तर गोपिनीले आत्मा राम भनेर चिनेका। भनेपछि भक्तिभावमा पटरानीहरूभन्दा पनि माथिल्लो स्तरमा गोपिनीहरू। कस्तो विचित्र होला, यो विचित्र छ, कुरा गरिसक्नु छैन। त्यसैले भक्ति दर्शनमा, नारद भक्ति दर्शनमा यथा ब्रज गोपिकाना, जस्तो कि ब्रजका गोपिनीहरू। अब यो प्रसङ्ग समयले भ्यायो भने जोडौँला, बडा विचित्रको छ, एउटा प्रसङ्ग छ, त त्यो कति सम्भव हुन्छ। र अब श्रीमद् भागवत महापुराणमै जाँदैछौँ हामी। श्रीमद् भागवतको जुन पहिलो महात्म्यको पहिलो श्लोक मैले उच्चारण गरेँ हजुरहरू समक्ष अघि, फेरि एकचोटि उच्चारण गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सतचित आनन्द स्वरूप भएका र तीन किसिमका ताप, आध्यात्मिक, आधिभौतिक, आधिदैविक। अब यो शब्द अप्ठ्यारो छ, मैले सजिलो पार्न खोज्छु। तीन किसिमका तापहरूलाई नाश गर्ने। जस्तो आध्यात्मिक भनेपछि आफ्नो शरीरबाट उत्पन्न हुने ताप, कहिलेकाहीँ हामीलाई ज्वरो आउँछ भने टाइफाइड हुन्छ, हामी ग्रस्त भएर बिस्तरामा बस्छौँ। शरीरबाट उत्पन्न भयो, कसैले गरेको त होइन नि, यो देहबाट उत्पन्न भयो। र अनि कहिलेकाहीँ हामीलाई अरूप्रति ईर्ष्या लाग्छ, जस्तो अब फलानाले कार किन्यो, मेरो साइकल पनि छैन, एकचोटि मेरो साइकल पनि छैन। मलाई भन्नुहुन्छ भने म यो अहिले सुगा जुन बोलिरहेको छ, यो बोलिरहेको छ दामोदर नामको व्यक्ति, नाम दिएको छ मलाई, अनि मसँग साइकल पनि छैन, अरूले कार चढेको हिँडेको देख्छु, कार चढेर कसैले उसलाई जाम बाबु भन्यो भने अनि ओहो भन्नुपर्ने हुन्छ। यस्तो अब चाहिँ मान्छेको इच्छा यस्तो छ कि ईर्ष्या, प्रतिस्पर्धाको भावना, अहङ्कार, कसैसँग कार छ भने आफूलाई पनि कार चाहियो, मोटरसाइकल छ भने मोटरसाइकल चाहियो।
र कसैले धन सम्पत्ति बढी कमाएको छ भने मैले अझ बढी कमाउनु पाए हुन्थ्यो भन्ने, त्यसले किन कमाएको होला भन्ने, यो बडा नराम्रो छ। यसैले नै हामीलाई डुबाएको छ। यो कलियुगी जीवमा यस्तो अहङ्कार छ। तर हामीले त्यसलाई नियन्त्रण गरेर त्यस्तो भावना लिनु हुँदैन, आफूलाई कन्ट्रोल गर्नुपर्छ, आफ्नो मनलाई वशमा राख्नुपर्दछ। किनभने मन परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयेत् भनेको छ भागवतको एकादश स्कन्धमा, भिक्षु गीतामा यो भनेको छ। मन नै सम्पूर्ण सुख दुःखको कारण हो, अरू केही पनि होइन, दोष कसैलाई दिन सकिन्न भनेर एकजना ब्राह्मणले, कदरे ब्राह्मणले रियलाइज गरेर, आफू महसुस गरेर पछिबाट मोक्ष प्राप्त गरेका छन्। र अब भागवतको महात्म्य अनि तीन किसिमका ताप भनौँ। त्यो पहिलो ताप मैले कुरा गरेँ, मन, आफ्नो मनबाट उत्पन्न हुने, शरीरबाट उत्पन्न हुने, आध्यात्मिक, आदि भौतिक। अनि अब कहिलेकाहीँ भौतिक साधनले हामीलाई सङ्कटमा पार्छ, दुःख कष्ट आइलाग्छ। जस्तो बाटोमा हिँड्दा हिँड्दै मोटरसाइकलले कसैले हान्यो भने हामीलाई चोटपटक लाग्छ, हातखुट्टा भाँचिन सक्छ, ग्रहदशा कस्तो छ त्यस्तो परिस्थिति हुनसक्छ। कति भोगेका छौँ हामीले। हाम्रा मानिसहरू पीडित भएर एक वर्षसम्म दुःख पाइरहेका केस पनि छन्। अनि यस्तो चाहिँ पर्छ। त्यो चाहिँ नि आदि भौतिक ताप हो। आदि दैविक, अब 72 सालमा महाभूकम्प आयो, कसैले टार्न सक्छ त्यो? भूकम्प आएपछि सब हल्लिन थाले र यतिसम्म भयो कि चर्चमा क्राइस्ट क्राइस्ट भन्नेहरू पनि त्यो भूकम्प आइसकेपछि हरे राम हरे कृष्ण भन्दै आत्तिँदै दौडेर भन्ने सुनिन्छ। अब त्यो आफूले देख्न त देखिएन, तर त्यो भएको कुरा। अनि यस्तो चाहिँ नि अब त्यो के भयो त, आदि भौतिक ताप हो, के अरे आदि दैविक ताप हो, दैविक अनि भौतिक ताप, दैविक ताप र अर्को चाहिँ नि आध्यात्मिक ताप। तीन किसिमका तापलाई भगवान श्रीकृष्णको कथा श्रवण गरिसकेपछि, श्रवण कीर्तन मनन गरेपछि ती तापहरू नष्ट हुन्छन्। यस्तो शक्ति भएका आध्यात्मिक, आदि भौतिक, आदि दैविक तापलाई नाश गर्ने भन्नु त त्यहाँ तापत्रय विनाशाय मात्रै भनेको छ, तर यति लामो हुन्छ त्यसको गर्दा। अनि यस्ता भगवान श्रीकृष्णलाई हामी प्रणाम गर्दछौँ। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बोलिए श्री कृष्णचन्द्र भगवान की। त अब कृष्ण र रामको चर्चा गरेको थिएँ मैले। अब जाँदाखेरि हराइन्छ कि भन्ने हुन्छ, कता पुगिन्छ केही ठेगानै हुँदैन। भागवतमा बसेपछि यस्तो हुन्छ, नजान्ने मान्छेले अब यो जान्न खोज्दाखेरि यस्तै हुन्छ। र अब राम र कृष्णको कुरा, उही राम कृष्ण भएर आउनुभएको छ। रामावतार स्वामी डाक्टर राघवाचार्यको कुरा गर्दै थिएँ मैले। ल हेर्नुहोस्, यति लामो बिचमा फेरि थप प्रसङ्ग भयो। स्वामी डाक्टर राघवाचार्य, जगद्गुरु राघवाचार्यले भन्नुहुन्छ र अर्को डाक्टर श्यामसुन्दर पराशरले पनि भन्नुहुन्छ। विद्यावारी भागवतमै पिएचडी गर्नुभएको छ श्यामसुन्दर पराशरले, असाध्यै राम्रो कथा भन्नुहुन्छ, सुन्नुहोला। र राम कस्ता, रामको चरित्र कस्तो, रामको चरित्र परम पवित्र रे। अनि श्रीकृष्णको चरित्र कस्तो, परम विचित्र रे। फेरि पवित्र छैन भनेको होइन, भगवान श्रीकृष्णको चरित्र पनि पवित्र नै छ, तर पवित्र हुनका साथ परम विचित्र पनि छ। राम मर्यादा पुरुष हुनुहुन्छ, भगवान श्रीकृष्ण लीला पुरुष हुनुहुन्छ, लीला नटेश्वर। भगवानको कतिखेर के हुन्छ थाहै हुँदैन, उहाँको कुनै पनि सोझो कुरा छैन, टेढो बुझ्नलाई टेढो छ एकदम। उहाँ उभिने पनि टेढो गरी, हातले मुरली समाउने पनि टेढो गरी, हेर्ने पनि टेढो गरी, कुरा पनि टेढै। अब महाभारतको लडाइँ नै प्रत्यक्ष छ होइन। महाभारतको कारक तत्त्व असल पात्रको हो भन्दा श्रीकृष्ण भगवान पृथ्वीको भार हरण गर्नु थियो। अब त्यो द्रौपदीमा त्यस्तो दुर्वाच्य पनि आयो होइन, अन्धोको छोरो अन्धो नै हुने भन्ने खालको त्यो हास्य आयो, त्यसले ठुलो विषको रूपमा काम गर्यो, त्यत्रो बेइज्जती भयो। अनि त्यो भगवान को लीला बुझिसक्नु छैन। भगवान राम मर्यादा पुरुषोत्तम, मर्यादा पुरुषोत्तम भगवान राम की, भगवान श्रीकृष्ण लीला पुरुष, लीला पुरुषोत्तम, मर्यादा पुरुषोत्तम रामचन्द्र, लीला पुरुषोत्तम भगवान श्रीकृष्ण। कृष्णको चरित्र परम विचित्र, ठिक उल्टा। राम दिनमा जन्मिनुभयो, कृष्ण रातमा जन्मिनुभयो। राम ठुलो दरबारमा ऐसारामसँग त्यो भएको दरबारमा जन्मिनुभयो, कृष्ण जेलमा जन्मिनुभयो। राम शुक्ल पक्षमा जन्मिनुभयो, कृष्ण कृष्ण पक्षमा जन्मिनुभयो।
राम रुँदै जन्मिनुभयो, कृष्ण रुनु भएन, रुनुभयो पनि भन्छ, कहीँ रुनु भएन भन्छ। अनि राम चाहिँ जन्मिसकेपछि मातापिताको चरणमा पर्नुभयो, कृष्ण जन्मेपछि शिरमा बस्नुभयो पिताजीको, ल मलाई लिएर हिँड। आदेश गर्नु। यस्तो विचित्र विचित्र छ। अनि केही केही कुरा मिल्छ, फेरि केही केही कुरा मिल्छ। जस्तो रामले पनि ताडकालाई मार्नुभयो, राक्षसीलाई मार्नुभयो पहिला, कृष्णले पनि पुतनालाई मार्नुभयो। केही केही कुरा मिल्दोजुल्दो पनि छ। र त्यसैले जगद्गुरुहरूले भन्ने गर्नुहुन्छ, कथा सुन्दा बडा आनन्द लाग्छ। रामको चरित्र परम पवित्र, कृष्णको चरित्र परम विचित्र, लीला नटेश्वर भगवान, लीला नटेश्वर श्री कृष्णचन्द्र भगवान की। यस्तो लीला नटेश्वर भगवान श्रीकृष्णका विभिन्न लीलाले परिपूर्ण श्रीमद्भागवत महापुराण, जसमा 12 स्कन्ध छन्, 335 अध्याय छन्, 18,000 श्लोक छन्। यस्तो महापुराण भगवान व्यासदेवले बनाउनु भयो र त्यो बनाएपछि उहाँलाई सन्तुष्टि प्राप्त भयो। त्यसपछि अरू पनि कुनै कुरा कुनै रचना गर्नु भएन भन्ने कुरा हिजो पनि मैले हजुरहरूलाई निवेदन गरेको थिएँ, त्यसलाई प्रासङ्गिक गराउन खोजेँ। र यसरी श्रीमद् भागवत महापुराणको महात्म्यको पहिलो श्लोकको चर्चा गर्ने क्रममा यी कुराहरू आए। र यो श्रीमद् भागवत महापुराणको महात्म्य कहाँबाट लिएको छ त भन्दा पद्म पुराणबाट। पद्म पुराण आकारको दृष्टिले दोस्रो सबभन्दा ठुलो पुराण, जसमा 55,000 श्लोकहरू छन्। यो सात्विक पुराण हो। पुराणहरू तीन किसिमका छन्, एउटा सात्विक, अर्को राजसी, अर्को तामसी। सात्विक पुराणहरू विष्णु भगवानसँग सम्बन्धित छन् विशेष गरी, फेरि अरूसँग सम्बन्धित नै छैन भनेको होइन, जहाँ पनि चर्चा आउँछ भगवानको। भगवान त कर्म गर्नका लागि मात्रै तीन रूप लिनुभएको, नत्र त एउटै हो, ब्रह्म त एउटै हो, ब्रह्मा विष्णु महेश्वर भएको कार्य सम्पादन गर्नलाई हो। त्यसपछि अर्को राजसी पुराणहरू छन्, ती राजसी पुराणहरू ब्रह्मासँग सम्बन्धित छन्। र अरू छवटा फेरि तामसी पुराण छन्, तामसी पुराणहरू शिवसँग सम्बन्धित छन् भनेको छ। यसरी तीन भागमा, तीन समूहमा 18 पुराणलाई राखेको छ र 18 पुराणका सम्पूर्ण श्लोकहरू मिलाउँदा 4 लाख श्लोकहरू हुन्छन्। र स्कन्द पुराण सबभन्दा ठुलो आकारको दृष्टिले 81,000 श्लोक, पद्म पुराण 55,000 श्लोक। यही पद्म पुराणबाट श्रीमद् भागवतको महात्म्य 6 अध्याय लिएको छ। त्यसको पहिलो अध्यायमा हामी प्रवेश गर्दैछौँ र भागवत महात्म्यको पहिलो अध्यायको पहिलो श्लोक सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः, यसरी हामी सुरु गर्छौँ। र अब यो भागवतमा के छ भनेदेखि सुरु कसरी हुन्छ भन्दा भक्ति, ज्ञान र वैराग्यको कथाबाट भागवतको महात्म्य सुरु हुन्छ। भागवतमा भक्ति, ज्ञान र वैराग्य छ। भागवतमा चारवटा अक्षर छन्, भागवत। सोझो अर्थमा, अब अक्षरको अर्थ त मलाई पनि आउँदैन, बुझ्न पनि गाह्रो हुन्छ, तर छोटो सबले बुझ्ने अर्थ भन्नु पर्यो। भागवत भबाट भक्ति, सजिलो गरी भन्दा, गबाट ज्ञान, वबाट वैराग्य, तबाट तर्ने उपाय अथवा तरण। भक्ति, ज्ञान र वैराग्यको माध्यमबाट संसार रूपी समुद्र, खास गरी कलियुग रूपी जुन समुद्र छ, घोर अन्धकार हो कलियुग, अनि यसबाट तर्ने उपाय नौका हो भागवत। त्यसैले के भनेको छ यही पुराणमा, के भनेको छ भने दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरं तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम्। भागवतको एकादश स्कन्धमा भनेको छ मनुष्य जन्म दुर्लभ छ, यो मनुष्य शरीर दुर्लभ छ। दुर्लभो मानुषो देहो, देह भनेको शरीर, मानुष भनेको मनुष्य, देहिनां क्षणभङ्गुरं, शरीर फेरि नाश पान्छ, क्षणभङ्गुर छ। आयु कति छ, छोटो छ, कसैको छोटो होला, कोही 100 वर्ष पनि बाँच्ला, 100 वर्षमा आएका पनि हुनुहुन्छ, कोही कोही अब कम उमेरका मै जानुपर्ने हुन्छ। जस्तो ठुला ठुला सन्त महन्तहरू छिटो गएको अवस्था छ, जस्तो स्वामी विवेकानन्द छिटो जानुभयो। र त्यसैले पनि फेरि भगवान र भगवानका भक्तहरूको दर्शन पाउने कुरा झन् दुर्लभ छ। तत्रापि दुर्लभं भन्ते वैकुण्ठ प्रिय दर्शनम। वैकुण्ठ भनेर विष्णुको नाम पनि हो, अर्को वैकुण्ठ पनि छँदैछ फेरि वैकुण्ठ लोक। त्यसैले अब यस्तो मनुष्य जीवन हामीले पाएका छौँ, दुर्लभ मनुष्य जीवन पाएका छौँ, क्षणभङ्गुर पनि छ। त्यसैले हे सज्जन हो, हे रसिक भावुक भक्तजन हो, त्यसैले कलियुग रूपी समुद्रबाट पार तर्नका लागि भागवत रूपी अमृतको पान गर्नुहोस्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। यो भागवत भनेको वेदरूपी कल्पवृक्षको पाकेको फल हो। कल्पवृक्षको मुनि हामी बस्यौँ भने मनले जे चितायो त्यही फल प्राप्त हुन्छ। कल्पवृक्ष भनेकै त्यही हो। र भागवतले पनि जस्तो चितायो त्यस्तै फल प्राप्त हुन्छ। निष्काम कर्म गऱ्यौँ भने पनि, निष्काम कर्म गऱ्यौँ, निष्काम कुनै पनि इच्छा नराखिकन भागवत पढ्यौँ, श्रवण गऱ्यौँ, कीर्तन मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ भने अनन्त गुणा फल मिल्छ। कामना गर्नुपर्ने नै होइन। यसको प्रकृति त कस्तो हो, निष्काम कर्म गर्ने हो। भागवत भनेको निष्काम, कुनै पनि इच्छा नराखिकन। फेरि इच्छा राखेर गर्नु नहुने भन्ने पनि होइन। भागवतको महात्म्यमा भनेको छ 31 श्लोकमा, त्यो पनि हामी फेरि अलि त्यसको 31 श्लोकको सबै अर्थ हुने गरी फेरि अर्को दिन हामी गर्छौँ, आज नभ्याए पनि। अनि चाहिँ नि कामना गरेको इच्छा गरेको पुरा नहुने हो कि अनि होइन, इच्छा गरेको चिज पनि पुरा हुन्छ। जस्तो कसैलाई सन्तान भएन, सन्तानको इच्छा भयो, एकदम भक्तिभावले पुरै ध्यानलाई केन्द्रित गरेर श्रीमद् भागवत महापुराण श्रवण गऱ्यौँ, मनन गऱ्यौँ भने भगवानमा भक्तिभाव लगाएर जगजननी राधा र भगवान श्रीकृष्ण जुन शरीर र प्राण हो, राधा र कृष्ण भनेको एउटै हो। र अनि त्यो गऱ्यौँ भने सन्तान प्राप्त गर्ने इच्छा भयो भने प्राप्त पुत्र प्राप्ति पनि हुन्छ। कसैलाई पुत्रको प्राप्तिको इच्छा हुन्छ, किनभने अपुत्रस्य गृहं शून्यं भन्छ, छोरा नभएको घर शून्य हुन्छ भन्छ, पितृहरूलाई जल तर्पण दिन पाइँदैन। अनि त्यो कामना गर्यो भने त्यो पनि प्राप्त हुन्छ। सुख ऐश्वर्यको कामना गर्यो भने सुख ऐश्वर्य पनि प्राप्त हुन्छ। तर एक चित्त भएर निष्कपट भावले पढ्नु पर्यो, श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो। त्यसले जे चितायो त्यही फल प्राप्त हुन्छ। निगमकल्पतरोर्गलितं फलम शुकमुखादमृत द्रवसंयुतम। यो कहाँबाट निस्केको छ त? शुकदेव स्वामीको मुखारविन्दबाट निस्केको छ। हिजो हामीले चर्चा गरिहाल्यौँ। समाधिमा जानुभएका शुकदेवलाई फर्काउनका निमित्त वेदव्यासले शिष्यहरू खोज्दै जाँदा कुनै पनि शिष्य उपयुक्त पाइएन। आफ्नो छोरा बाहेक अरू योग्य भागवत पढाउने खालको शिष्य नै भएन। समाधिमा जानुभएको छ, कसरी फर्काउने उपाय गरियो भन्ने कुरा हिजो मैले हजुरहरूसँग निवेदन गरेँ। एउटा श्लोक वेणुगीतको श्लोक पढेर शिष्यहरूले गएर पढे, समाधि खुल्यो, प्रतिक्रिया आएन। अनि पुतनाको उद्धार, पुतना वधको प्रसङ्गसँग सम्बन्धित श्लोक सुनाइसकेपछि फेरि समाधि खुल्यो, फेरि चित्त पनि फर्क्यो, अनि भागवत पढ्ने मन भयो, शुकदेवजी आउनुभयो। त्यसले शुकदेवको मुखारविन्दबाट निस्केको यो वेदरूपी कल्पवृक्षको पाकेको फल, जसलाई शुकदेव स्वामीले एउटी गाई दुहुने बेलासम्म पनि नबस्ने, एक ठाउँमा नटिक्ने त्यस्ता शुकदेव स्वामीले 7 दिनसम्म महाराज परीक्षितलाई बसेर भगवानका परम भक्त भएको हुनाले मात्र त्यो उहाँलाई त्यो अवसर प्राप्त भयो, त्यसरी सुनाउनु भयो। र यो मर्त्यलोकमा भागवत कथा भन्ने प्रसङ्ग, भागवत कथा सुरु हो, हामीले पनि श्रवण गर्न पाएका छौँ। त्यसैले वेदरूपी कल्पवृक्षको फल हो। र अब भागवतमा 4 अक्षर भने मैले भक्ति, ग भबाट भक्ति, गबाट ज्ञान, वबाट वैराग्य, तबाट तर्ने उपाय। भक्ति, ज्ञान र वैराग्यको माध्यमबाट संसार भवसागर तर्ने उपाय नै भागवतमा छ। र अब यो भागवत कस्तो रहेछ त? गीताले कर्म गर्न सिकाउँछ, गीताले कर्म गर्न सिकाउँछ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि। महाभारतको युद्धमा भगवानले अर्जुनलाई उपदेश गर्नुभयो, अर्जुनको सारथी हुनुहुन्थ्यो भगवान। र सम्पूर्ण मानव समाजलाई सन्देश छ भागवतमा, के अरे भगवद् गीतामा। त्यो भगवद् गीता सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। सम्पूर्ण उपनिषदहरू गाई हुन्, अर्जुन बाछो हुनुभएको छ, दुध दुहुने गोठालो भगवान श्रीकृष्ण हुनुहुन्छ र त्यो दुध जुन गीतारूपी अमृत दोहिएको छ त्यसको पान गर्ने, सेवन गर्ने सारा ऋषिमुनिहरू विद्वानहरू हुनुहुन्छ, यस्तो भनेको छ। र भगवद् गीताले हामीलाई कर्म गर्न सिकाउँछ। भगवद् गीताले हामीलाई कर्म गर्न सिकाउँछ, कर्तव्य कर्म गर, फलको आशा नराख भनेर कर्म गर्न हामीलाई प्रेरित गर्छ। भागवतले भक्ति दिन्छ, भक्ति ज्ञान सिकाउँछ र यसले मर्न सिकाउँछ। गीताले गर्न सिकाउँछ, कर्म गर्न सिकाउँछ, भागवतले मर्न सिकाउँछ। फेरि मर्न सिकाउँछ भने मर्न जाने भने त होइन नि, मतलब मृत्युसँग नडराउने खालको शक्ति दिन्छ। भागवत पढिन्छ भने मृत्युसँग डराउनु पर्दैन। परीक्षित महाराज डराउनु भएको छैन नि, तक्षकले डस्छ भने पनि उहाँले भागवत कथा श्रवण गरिसकेपछि एकदम निडर भएर बस्नुभएको छ। र शुकदेवले भन्नुभएको छ, त्वं तु राजन मरिष्यति पशुबुद्धि मिमां जहि। द्वादश स्कन्धको पाँचौँ अध्यायमा राजन तिमी यो मृत्युसँग डराउने जुन तिम्रो कायरपन छ, पशुबुद्धि छ, त्यो पशुबुद्धिलाई हटाओ भनेर उपदेश गर्नुभएको छ। त्यसपछि राजामा आत्मविश्वास, महाराज परीक्षितमा आत्मविश्वास बढ्यो र उहाँ मृत्युसँग डराउनु भएन। तक्षकले डसे पनि उहाँले मोक्ष प्राप्त गर्नुभयो। यस्तो परीक्षित महाराजलाई मोक्ष दिलाउनका निमित्त शुकदेव स्वामीले 7 दिनसम्म एउटी गाई दुहुने बेलासम्म पनि एक ठाउँमा टिक्न नसक्ने शुकदेव स्वामीले 7 दिनसम्म बसेर भगवान विष्णुका परमभक्त भएको हुनाले सुनाउन सम्भव भयो, कृपा भयो। यस्तो भागवत छ। त्यसैले हे रसिक भावुक भक्तजन हो, यो भागवत कथा श्रवण गरौँ, यसको महात्म्य श्रवण गरौँ। पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। अब भक्ति ज्ञान र वैराग्यको कथा छ यसमा। र भक्तिको नारदसँग भेट हुन्छ र कस्तो अवस्था छ, अब अलिकति चन्चु प्रवेश गरौँ आज, सबै त सकिँदैन। अनि कस्तो अवस्था छ, भक्ति युवती छन्, उनका छोराहरू वृद्ध छन्, विचित्र छन्, आमा तरुणी, छोराहरू बुढा, हिँड्न नसक्ने ग्रस्त भएका, शरीर गलित छ, चेतना त छ तर केही गर्न सक्दैन, निस्तेज मुढाझैँ भएर लडेका छन्। त्यस्तो अवस्थामा भक्तिले आफ्नो समस्यालाई अब के गरी कसरी समाधान हुन्छ त यो उपाय भनेर भौतारिरहेको अवस्थामा नारदसँग भेट हुन्छ, देवर्षि नारदसँग। देवर्षि नारदसँग भेट भइसकेपछि भक्तिले आफ्नो वेदना व्यक्त गर्छिन्। हे देवर्षि, बडो ठुलो भाग्यले सौभाग्यले हजुरसँग भेट भयो र मेरो कष्ट देख्नु हेर्नुहोस्, म आमा युवती छु, छोराहरू वृद्ध छन्, यो अवस्थामा मैले कसरी अब यो हेर्न सकौँ र यो अनर्थ भयो भनेर अब यो त्यसैले यसलाई चाहिँ यसको समाधानको उपाय निकाल्नुहोस् भनेर भक्तिले नारदसँग अनुरोध गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ र त्यसपछि भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, जयति जगति मायां यस्य कायार्थवस्ते वचन रचनमेकं केवलं चाकलय ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य कायाधवस्ते, जसको उपदेशले, जसको कृपा दृष्टिले हिरण्यकशिपुकी पत्नीको नाम कयाधु थियो, कयाधु पुत्र प्रहलाद यो भवसागरदेखि पार भए। जयति जगति मायां यस्य कायाधवस्ते, मालिनी छन्दमा छ, नेपाली साहित्य पढेका पनि यहाँ कोही हुनुहुन्छ जस्तो छ, मालिनी छन्दमा छ। ननमय भएमा मालिनी छन्द जान्नु, ननमय नगण नगण मगण यगण यगण ननमय। अनि जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय, एक मात्र वचनले, एक मात्र उपदेशले कयाधु पुत्र प्रहलाद यो भवसागरदेखि तरे। जयति जगति मायां यस्य कायाः धवस्ते वचन रचनमेकं केवलं चाकलय। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं। ध्रुवले सुनीति पुत्र होइन, सुनीति होइन त, सुनीतिका छोरा ध्रुव, ध्रुवले ध्रुव पद प्राप्त गरे, जसको कृपाले, कसको कृपाले? नारदजीको उपदेशले। ध्रुव तपस्या गर्नु भनेर हिँडे, बाबुको काखमा बस्नु जाँदा कान्छी आमा सौतेनी आमाले मनाही गरिन्, बस्नु पाइँदैन भनिन्। पिताजीको काखमा बस्ने हो भने मेरो कोखबाट जन्म ल्याऊ, तपस्या गर, मेरो कोखबाट जन्म ल्याऊ र मात्रै बस्न पाइन्छ भने। त्यसपछि त्यस्तो बागबाणले गर्दाखेरि उनलाई अत्यन्त अशान्ति भयो। त्यसपछि ध्रुवले, 5 वर्षका ध्रुवले भगवान्लाई तपस्या गरेर, भगवान्को तपस्या गरेर दर्शन नगरिकन म आउँदिनँ भनेर अठोट लिएर गइरहेको अवस्थामा नारदजीसित भेट भयो। बाबु कहाँ जान लागेको यति सानो मान्छे, म त तपस्या गर्न जान्छु, के गर्नु आँट्यौ? भगवान्को दर्शन नगरिकन आउँदिनँ, तपस्या गर्न जान्छु भनेपछि अरे जङ्गलमा जानु हुँदैन, बाघ भालुको डर हुन्छ, अब सर्प आदि विभिन्न पशुहरूको डर हुन्छ, तिमी यति सानो बच्चा छौ, तिमीले सक्दैनौ, यो कठिन छ, यो यसमा नजाऊ, तिमी घर फर्क भनेर अनि अनेकौँ उपाय गर्नुभयो। त्यहाँ परीक्षा पनि गर्नुभयो भनौँ, के कस्तो छ त, यिनमा कति अठोट छ, कस्तो छ प्रतिबद्धता। त्यसपछि ध्रुवले, बाल ध्रुवले भन्नुभयो, म त तपस्या गर्न जान्छु जान्छु, मैले छोड्दिनँ, छोड्नेवाला छैन, भगवान्को दर्शन नगरी म फर्कन्न, त्यसले बरु मलाई उपाय बताउनुहोस् भनिसकेपछि अनि नारदजीले फेरि ध्रुवलाई उपदेश गर्नुभयो, ल भगवान्को यसरी यसरी गर, भक्ति गर, तपस्या गर, ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र दिनुभयो। द्वादशाक्षरी भनेको 12 अक्षर छन् यसमा। ओम 1 भयो, नमो 2 3 भयो, भगवते 4 5 6 7 भयो, वासुदेवाय 5 भयो, 7 5 12। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, भक्त प्रहलादको, देवर्षि नारदको, भक्ति महारानीको, वासुदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको, लीला नटेश्वर भगवान श्री कृष्णचन्द्रको जय जय श्री राधे श्याम, हर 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 महादेव। यसरी भक्तिले नारदसँग प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो र यस्ता साधुसँग मेरो भेट भयो, हजुरसँग भेट भएपछि अवश्य पनि त्यस्ता भक्तहरूले कल्याण भयो भने मेरो पनि दुःख निवारण हुन्छ। त्यसैले अब मेरो यो समस्या, मेरो यो कष्ट निवारण गर्नका लागि उपाय पत्ता लगाउनुहोस् भनिसकेपछि नारदले पनि अब फेरि सनकादीहरूसँग गएर भेट गर्नुभयो। अनि सनकादीहरूले फेरि सप्ताह यज्ञ लगाएपछि यी ज्ञान र वैराग्यको जुन निस्तेज भएर बसेका छन्, वृद्धावस्थामा छन्, यिनी जर्जर छन्, यिनीहरूको कल्याण हुन्छ, यिनीहरू युवावस्थामा फर्किन्छन्, यिनीहरूको उद्धार हुन्छ भनेर अनि चाहिँ नि भागवत यज्ञ लगाइन्छ। त्यसपछि उता फेरि आत्मदेव ब्राह्मणको छोरा, विस्तृत भोलि आज थोरै मात्रै प्रवेशसम्म गरौँ। आत्मदेव ब्राह्मणका सन्तान थिएनन्, सम्पत्ति असङ्ख्य थियो, अलेख थियो, अनेकौँ उपाय गरे सन्तान त भएनन्। उनकी पत्नी फेरि धुन्धुली थिइन्, नटखट एकदम चाहिँ उनी आफ्नो नटखट गर्नु मात्रै व्यस्त, अरू ज्ञान ध्यान नभएको त्यस्तो।
र केही वर्ष अगाडिको कुरा हो, हामी धरानमा गयौँ। बडा घटना, भागवत सम्बन्धी नै घटना हो। हामी धरानमा गयौँ। माधव प्रसाद पोखरेल भन्ने भाषा शास्त्रको ठुलो विद्वान हुनुहुन्छ दाजु, हामीभन्दा धेरै सिनियर। उहाँ यही त्रिभुवन विश्वविद्यालय किर्तिपुरमै प्राध्यापन गरेर रिटायर हुनुभयो। अनि दन्तकालीको दर्शन गरेर हामी फर्किँदै थियौँ, बाटोमा उहाँको घर पर्दो रहेछ, हामीलाई थाहा थिएन। अनि देख्नुभयो, अब किर्तिपुरमै चिन्जान त भइहाल्ने, हाम्रो चिन्जान छँदै थियो, बोलाउनु भयो यसरी। अब यसरी बोलाइसकेपछि त नगई त भएन, कसले बोलायो उनलाई भने उहाँकै घर होला भन्ने थाहा भएन, गएको त उहाँ हुनुहुँदो रहेछ। त्यसपछि गइयो बस्यो, उहाँले त छोपेर हामीलाई पुरै फेरि यहाँ प्रसाद नखाइकन जान पाइँदैन, हाम्रो घरमा यसरी आज चाहिँ भेट भयो भनेर समातेर छोडिदिँदै छोडिदिनु भएन। र उहाँको माताजी, अब माधव दाजुको माताजी भनेपछि मभन्दा दाई 7-8 वर्ष जेठो हुनुहुन्छ होला कम्तीमा पनि। उहाँको आमाले ज्योतिष पढ्नुभएको रहेछ, भागवतको प्रसङ्गसँग जोड्छु। उहाँको आमाले ज्योतिष पढ्नुभएको रहेछ, म चकित परेँ। अब दाईको आमा भनेपछि मेरो आमाभन्दा पनि अझ सिनियर, अनि दाई मभन्दा 7-8 वर्ष जेठो, ज्योतिष पढ्नुभएको रहेछ। अनि कुरा यस्तो रसिलो कुरा भयो, मैले फेरि त्यो वेदस्तुति सुनाएँ। वेदस्तुति मलाई कण्ठ थियो, दशम स्कन्धको, भागवतको दशम स्कन्धको 87 अध्यायमै वेदस्तुति छ, 50वटा श्लोक छन्। यस्तो विचित्र छ। जय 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 हजा मजित दोष गृहीत गुणा त्वमसि यदात्मना समवरोध समस्त भग अगजगजो कसा मकिल सत्य बोधकते क्वचित जयात्मना चचरतनुचरे निगम। यस्तो छन्दमा छ। त्यो अर्थमा भनौँ हजुरलाई वेदस्तुति पनि सुनाउँछु, सबै मैले जे जाति जानेको छु, सिक्दैछु, त्यो हजुर हामी सेयर गर्छौँ। अनि अब आमाले के भन्नुभयो, भागवत कथाको प्रसङ्ग आयो, हेर्नुहोस् न बाबु, अब यो वेदस्तुति सुनाएँ मैले, त्यसपछि खुसी हुनुभयो। अनि भन्नुभयो हेर्नुहोस् न बाबु, एउटीले भागवत लगाइ थिइन्, एउटी बहिनीले भागवत लगाइ थिइन्। अनि भागवत मैले सोधेँ, तिमीलाई भागवतमा कुन कथा मन पर्यो सबभन्दा भनेर सोधेको त धुन्धुलीको कथा मन पर्यो भनिन्। भागवत लगाएर लाखौँ पैसा खर्च गरिन्, कथा मन पर्यो धुन्धुलीको अरे। अब कस्तो होला हेर्नुहोस् त बुद्धि भनेर हाँस्नु गर्नुभयो। आमा अब यस्तै हो नि, अब कोही कस्ता हुन्छन् कोही कस्ता हुन्छन् भने। अनि त्यस्तो चाहिँ नि कुरा गर्नुहुन्थ्यो। त्यस्तै धुन्धुली त्यस्तै खालकी रहेछन्। अनि पतिसँग कचकच गरिरहने, अनि अरू यज्ञ याग आदि कर्म गर्न पनि त्यति उ नगर्ने। फेरि आत्मदेव एकदम कर्तव्यनिष्ठ ब्राह्मण थिए, सन्तान भएन, त्यसपछि अनेकौँ उपाय गरे, सन्तान भएनन्। र एक दिन अब म अपुत्र।